बोथ वेज, पेरेन्ट्सहरूसँग पनि त हामीसँग त्यति कम्युनिकेटिभ हुनु हुँदैन थियो नि। ए, यो बच्चा छ, यसलाई थाहा छैन भनेर होस् या कति कुरामा हामीहरूसँग communicative, they were not as communicative as we are versus अब अहिले मैले मलाई हेऱ्यो भने मैले कुनै डिसिजन, कहीँ जानु पर्दाखेरि अलिकति राम्रो लुगा होस् अथवा ज्वेलरी होस् अथवा मेरो केही कहीँ बोल्नु छ भने त्यो टपिक होस् अथवा मलाई केही मेरो भोक्याब आएन भने म सबै उसलाई सोध्छु कि यिनीहरू हामीभन्दा बढी एक्सपोज पनि छन्, अब स्मार्टै पनि छन्। अनि मैले सबै उसको कुरामा राय लिइसकेपछि उसलाई पनि कहिलेकाहीँ अलिक बढी जान्ने पनि हुन्छ, होइन? तर त्यो एक हिसाबको कहीँ कतै फ्रेन्डसिप जस्तो चाहिँ छ। बिङ सेड that, त्यो हुनासाथ फेरि कहिलेकाहीँ अलिकति टेक it for granted पनि गर्छन् केटाकेटीले पनि, कुल छ भने जस्तो गरेर त्यो। अनि कहाँ मम्मी बन्ने, कहाँ साथी बन्ने, गाह्रो छ क्या हामीलाई पनि। मैले अघि सुजातालाई भनिरहेको थिएँ नि, मेरो पनि पहिलो टाइम हो नि त रेजिङ अ किड, होइन? अब मलाई सबै कुरा पर्फेक्ट त गर्न आउँदैन, मैले पनि ट्रायल एन्ड एररै गर्दै जाने हो। तर एरर चाहिँ अलिक कम नै गरिरहेको छु होला जस्तो लाग्छ। I'm happy with how it's going. अब उसको सुन्नुपर्छ मैले।
कस्तो भइरहेको छ एक्सपिरियन्स?
सब कुरा भन्छु। I feel like we have created that bond, होइन? त्यो इन्भाइरोमेन्ट चाहिँ बनाइदिएको छ where I can share things with her के। सो केही हुनु बित्तिकै or if I need advice, because अब definitely she's lived so much longer than me, so अब एक्सपिरियन्सले पनि कति कुरा सिकाउँछ नि त। सो केही भयो भने चाहिँ युजली अनइम्पोर्टेन्ट कुरा भयो भने म भन्दिनँ, किनकि यतिकै तर्सिन धेरै चिन्ता गर्छिन्छ, right? But if it's something that I need advice on, then भन्छु युजली धेरै जस्तो कुराहरू।